यो चाहिँ हाम्रो मङ्गोल रिसर्च सेन्टर हो। यो चाहिँ हाम्रो प्रशिक्षण हल हो माथिको। अनि यहाँ चाहिँ एउटा रुम छ। यहाँ चाहिँ यस्तो सिँढी छ, जस्तो छ यो एरिया चाहिँ खुल्ला मैदान छ, खुल्ला एरिया। यो चाहिँ झापा मेची नगर स्थित। यो चाहिँ गेट भयो। गेटबाट आएर चाहिँ अघि म झरेको ठाउँ यस्तो छ। यहाँ इनार छ, चाहिँ यसरी गमलाहरूमा चाहिँ फुल रोपेको छ। यो चाहिँ किचन, त्यो चाहिँ हाम्रो अफिस, त्यो चाहिँ छ। यहाँ चाहिँ हाम्रो महामानव फाउन्डर प्रेसिडेन्टले प्रयोग गर्नुभएको सम्पूर्ण सामानहरू चाहिँ यहाँ यसरी सजाएर राखेको छ। यो चाहिँ बेला बेलामा मात्र खोल्छ। उहाँले हेर्नुभएको टिभी, उहाँ सुत्नुभएको खाट, उहाँले प्रयोग गर्नुभएको सम्पूर्ण सामानहरू यहाँ छ। यो भित्र चाहिँ मैले झ्यालबाट मात्रै देखाएको। अनि यसै गरी यहाँ चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको पार्थिव शरीर चाहिँ यहाँ राखिएको छ, पूर्व दिशातिर ठाडो परेर। र यहाँ चाहिँ उहाँको भनाइहरू यहाँ लेखेर राखेको छ। मेरो प्रत्येक भेटलाई बिदाई भेट सम्झिदिनु, मेरो प्रत्येक बिदाईलाई नै सम्झनाको बिदाई सम्झिदिनु। जन्मनुको अर्थ हो मर्नु, यसर्थ अर्थपूर्ण मर्नुसँग नडराऊ। बाँच्नु र मर्नु अर्थपूर्ण होस्, बचाइ र मराई जिउँदो मान्छेको जस्तो होस्। यस समय हामी मृत्युको बचाइ बाँचिरहेका छौँ। म बुद्धलाई पूजा गर्छु किनकि बुद्ध अनिश्वरवादी थिए। बुद्ध पुनर्जन्मको विश्वास गर्दैनथे। बुद्धको सत्यता भनेको नै समानता, भातृत्व, स्वतन्त्रता हो। म मरेपछिको कुनै कर्मकाण्डको विश्वास गर्दिनँ, न त तन्त्र मन्त्रको नै विश्वास गर्छु। म त उँभो हेर्छु आकाश, देख्छु तल धरती। यसकारण यस धरतीमा जन्मेका सबै मानिसको जीवन सुखमय होस्, अभावग्रस्त नहोस्, भेदभाव रहित होस् भन्न चाहन्छु। डाक्टर गोपाल गुरुङ उहाँका महत्त्वपूर्ण भनाइहरू चाहिँ यहाँ यसरी लेखेर राखेको छ। यो चाहिँ उहाँको पार्थिव शरीरसँग यसरी राखेको छ। यो चाहिँ हाम्रो मङ्गोल रिसर्च सेन्टर भित्र। यसै गरी मङ्गोल रिसर्च सेन्टरको यहाँ चाहिँ बाथरुम छ, अनि यतापट्टि चाहिँ टोयलेट छ। र यो बाथरुममा लुगाहरू धोएर हामीले चाहिँ यसरी सुकाउने गर्छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसै गरी चाहिँ यो चाहिँ यता चाहिँ उहाँको शालिग यहाँ यसरी राखेको छ। अनि यो शालिग चाहिँ झापा जिल्ला मेची नगर 2 स्थित भ्रिकुटीमा निर्माण भएको महामानव डाक्टर गोपाल गुरुङको पूर्ण कदको शालिग उद्घाटन मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट बुद्धलाल मेची र वरिष्ठ केन्द्रीय सदस्य शान्तिलाल धिमालज्यूको संयुक्त बाहुलीबाट 10 जुन 2023 मा उद्घाटन सम्पन्न भन्ने यसरी लेखेको छ। यो चाहिँ 2023 को जुन 10 मा चाहिँ यो शालिग निर्माण गरेर यहाँ उद्घाटन गरेको थियो। तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी शालिग महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग चाहिँ यसरी राखिएको छ र तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ यसरी लेखेको छ, founder president Mongol National Organization, born July 27, 1935 अनि डेथ जुन 10, 2016 भनेर यसरी लेखेर राखिरहेको छ उहाँको शालिग। साथै यतापट्टि चाहिँ यहाँ चाहिँ शालिगसँगै यतापट्टि चाहिँ यसरी यो चाहिँ ठुलो हल छ यहाँ। यहाँ चाहिँ यसरी यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने गर्छौँ, तपाईँले देख्न सक्नुहुनेछ। यसमा मानव डाक्टर गोपाल गुरुङको शालिग तथा पार्क निर्माणको निमित्त सहयोग गर्ने दाताहरूको नामावली भनेर यहाँ यसरी राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। फाउन्डर प्रेसिडेन्टको यो शालिग निर्माण गर्ने बेलामा जसले यहाँ चाहिँ सहयोग गर्नुभएको थियो उहाँहरूको चाहिँ यसरी नाम लेखेर राखेको छ। यसरी लेखेर राखेको छ। शालिग निर्माणकर्ता मनकुमार लिम्बू लुम्फाङ भक्तपुर झापा हाल हङकङ जग्गादाताहरूको चाहिँ नाम यसरी लेखेको छ, लेखेर राखेको छ। लिम्बू लुम्फाङ भक्तपुर झापा 10 धुर अनि खेमलाल सैबोमेचे दार्जिलिङ भारतबाट 5 धुर, रामबहादुर थिङ ललितपुर हाल अमेरिका 1 धुर, धर्मराज सेन्देन खनियावास धादिङ 1 धुर, वीरबहादुर तामाङ शिलकण्ठ 14 धादिङ 1 धुर, घामरानी घले गोर्खा हाल हङकङ 1 धुर। घामरानी घले भनेको चाहिँ म नवीन घलेको बहिनी हो, बहिनीले पनि 1 धुर जग्गा चाहिँ उपलब्ध गराउनु भएको थियो। अनि एम बहादुर गुरुङ स्याङ्जा हाल अफगानिस्तान, उहाँले पनि 1 धुर भनेर यसरी चाहिँ उहाँले पनि 1 लाख रुपियाँ यसरी हाम्रो वासी सर आर्थिक सहयोगदाताहरू भनेर यसरी चाहिँ सम्पूर्णको नाम जसले सहयोग गर्नुभएको थियो शालिग निर्माण गर्ने बेलामा, अनि यहाँ यसरी नाम लेखिएको छ। साथै यहाँ चाहिँ हाम्रो एकजना बहिनीले चाहिँ यहाँ यसरी फोटो फाउन्डर प्रेसिडेन्टको यसरी बनाउनु थियो। बहिनीको नाम चाहिँ मैले ठ्याक्क बिर्सेँ, बनाएर यसरी राख्नुभएको छ। यहाँ ठुलो हल छ यहाँ। अनि साथै यहाँ चाहिँ प्रारम्भिक, साथै यहाँ भित्तामा यसरी छ, प्रारम्भिक मङ्गोल रिसर्च सेन्टर निर्माणको निमित्त सहयोग गर्ने सहयोगी दाताहरूको नाम भनेर यहाँ चाहिँ यसरी लेखेर राखेको छ। उहाँहरूको चाहिँ यसरी लेखेर राखेको छ, तपाईँले देख्न सक्नुहुनेछ। त्यो पनि पछि चाहिँ यसरी नै लेखिनेछ त्यो पनि, तर अहिले चाहिँ एउटा प्रिन्टमा मात्र त्यसरी गरेर राखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल रिसर्च सेन्टर हो। यो चाहिँ यसरी तपाईँहरूले प्रत्यक्ष आज चाहिँ मैले यसरी देखाइदिएको हो, सबैले देखोस् भनेर। र तपाईँहरू सबैलाई एकचोटि यो मङ्गोल रिसर्च सेन्टर भ्रमण गर्नको लागि पनि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सबैलाई। एकचोटि त हामीले घुम्नै पर्ने, हेर्नै पर्ने ठाउँ चाहिँ यो हो, मङ्गोल रिसर्च सेन्टर। सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूले एकचोटि आएर हेर्नै पर्ने, बुझ्नै पर्ने, महामानव डाक्टर गोपाल गुरुङज्यूको बारेमा बुझ्नुपर्ने नै अति बुझ्नुपर्ने ठाउँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ political power is the master key of all lucks, Mongol research centre भनेर यहाँ चाहिँ यसरी लेखेर राखेको छ। र तपाईँहरू पनि समय अनुकूल मिलाएर आइदिनु होला भन्न पनि चाहन्छु। त्यसको लागि चाहिँ तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा चाहिँ अन्त्यमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।